लाख, 2 लाख, 3-4 लाख छ मम्मीको कमाइको।
4 लाख।
कस्तो लागिरहेछ तपाईँको कमाइको पैसा दिँदा आफ्नो बुढालाई?
मेरो कमाइको मेरो पतिलाई दिँदा I am very proudful.
कुण्डल लाउने इच्छा छ, त्यो इच्छा चाहिँ पुरा गरिदिएको छ। जो कि अहिले हाम्रो बालेन प्रधानमन्त्रीज्यूले पनि लाएर हिँडेको छ भने मान्छेले गुन्डा भन्छ नि, तर गुन्डा होइन, त्यो भनेको एउटा स्वभाव हो क्या, त्यसको लाउनु पर्छ।
अनि बालेन चाहिँ तपाईँको हेटेस्ट उ त होइन मन्त्री? ऊ बालेन होइन, हर्क साम्पाङ।
औँठीमा भएर सिक्रीको साथसाथमा यो एउटा चाहिँ आफ्नो एउटा पहिचान भन्छ अरे क्या। अनि जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा 20 वर्षको कमाइ त्यसरी उपहार दिनुभएको छ। त्यत्रो कहाँ हो?
Birthday my dear.
मम्मी राम भगवान्, जत्रो मान्छे त्यत्रै
भयो
पछि।
यो खुवाइदिनु
ल मायाबाट मम्मी र ड्याडीको अब
ए ल ल ह्याप्पी बर्थडे।
मलाई चाहिँ कता हो भरे भयो म त।
लु अलिक लाउनु पऱ्यो नि त नि, एउटै होइन नि। ल ल
फाउन्डेसन लगाइदिँदै हुन्छ है ड्याडीले चाहिँ मम्मीलाई।
ल माले पो लगाइदिएको त नि। ल
कस्तो लाग्यो? मिठो छ मम्मी? यता हेर्नु त।
ल
ल
खै त मम्मीको ठुलो गिफ्ट।
ल धन्यवाद।
मेरो गिफ्ट है, मेरो बुढा सधैँभरि हाँसी खुसी रहनु, कहिले पनि मन दुखी नबनाउनु।
अरू पनि दिउँ न
Happy birthday to you.
जल्यो जलेन त।
Happy birthday to you.
Happy birthday,
Happy birthday dear.
happy birthday dear my daddy.
Happy birthday to you. जन्मदिनको धेरै धेरै शुभकामना ड्याडीज्यू।
ल धन्यवाद मेरो श्रीमतीज्यू और प्यारी छोरीले यसरी बर्थडे सेलिब्रेसनमा विस गरेकोमा।
त्यो काट्नु लागेको कुरा
सबै पुरा गरौँ है।
ल फु गर्नु,
अब
यसले हातले
फु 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 फु।
मुखले
ल
ल निकाल्नु त क्यान्डल।
तब काट्नु स्वाट्ट बिचमा काट्नु तब हो, त्यसरी आफ्नो ग्रह दशा काटेको नि त यो त हो।
के हो बिचमा पो ल
Happy birthday, happy birthday Mimi भन्, ए मिमी ह्याप्पी बर्थडे ड्याडी भन्।
Happy birthday. पूजन पहिला गर्दैन ड्याडीलाई।
तपाईँ जानु न।
ल
होइन छैन त पनि छोरीले यो खुवाइदिएको।
यो हातले पनि हुन्छ त्यसो। ल
Happy birthday daddy.
ड्याडीले छोरीलाई खुवाइदिनु, मुखैमा खुवाइदिनु पऱ्यो।
ल पहिला टिका लाउनु पर्छ हौ।
ए टिका उता पो लगाइदिनु पर्ने त, मुखमा पहिला लगाइदियो। Happy birthday my dear husband.
ए के भएको होला?
राम भर्खर मुख धुनु भएको।
मुखमा लाउने चिज कहाँ अनुहारमा लाउँछ हौ? ए
खोजे त हौ। ल सधैँभरि हाँसी खुसी रहनु, मिठो तरिकाले कराउनु, नमिठो तरिकाले कहिले पनि नकराउनु यो मुखले।
म भर्खर मुख धुनु भएको थियो, नगर्दै हो।
मुखमा लाउने चिज कहाँ अनुहार पनि लगाएर हुन्छ हौ?
केक काट्नु पनि जान्दैन मेरो बुढाले।
ए त्यो नानीलाई राखिदिनुपर्छ हौ।
Happy birthday my dear.
त्यत्रो कहाँ हौ?
मम्मी राम भगवान्, जत्रो मान्छे त्यत्रै
खै अर्को भयो
पछि।
ल यो खुवाइदिनु
ल मायाबाट मम्मी र ड्याडीको अब
ए ल ल ह्याप्पी बर्थडे।
मलाई चाहिँ कता हो भरे भयो म त।
लु अलिक लाउनु पऱ्यो नि त नि, एउटै होइन नि। ल ल
फाउन्डेसन लगाइदिँदै हुन्छ है ड्याडीले चाहिँ मम्मीलाई।
ल माले पो लगाइदिएको त नि। ल।
कस्तो लाग्यो? मिठो छ मम्मी? यता हेर्नु त।
ल।
ल।
खै त मम्मीको ठुलो गिफ्ट।
ल, धन्यवाद।
मेरो गिफ्ट है, मेरो बुढा सधैँभरि हाँसी खुसी रहनु, कहिले पनि मन दुखी नबनाउनु।
अरू पनि देऊ न आशीर्वाद।
ए, अरू भनौँ नभनौँ होला। मभन्दा धेरै वर्ष बाँच्नु,
बराबर बाँच्नु नि हौ।
बराबर।
खुसी हुनु, दिलमा जहिले पनि शान्ति राख्नु।
अगाडि पछाडि होइन।
ल, ठुलो गिफ्ट आयो, ठुलो कहिलेदेखिको वेटिङको गिफ्ट आयो अब बल्ल वेटिङ।
अब यो गिफ्ट वेटिङको गिफ्ट है यो मैले कमाएको थोरै थोरै गर्दै वेटिङ 20 वर्ष भयो।
कति भयो कमाएको? 20 वर्षमा कमाएको कति छ
बल्ल आमा है, सक्ट कहिले थाहा छैन ड्याडीलाई त,
थाहा नभएको यो गिफ्ट है।
थाहै नभएको नि।
कति रहेछ यहाँ?
कति छ गर्नु त? 1 लाख होला नि हौ।
होइन यो।
1 लाख हौ,
1 लाख, 2 लाख, 3-4 लाख छ मम्मीको कमाइको।
4 लाख।
कस्तो लागिरहेछ तपाईँको कमाइको पैसा दिँदा आफ्नो बुढालाई?
मेरो कमाइको मेरो पतिलाई दा I am very proudful.
ल, धन्यवाद।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ बुढीको कमाइ खाँदा?
यसरी प्यारी आफ्नो जीवनसाथीले यसरी चाहिँ सम्झेर श्रीमानलाई चाहिँ सम्झेकोमा धेरै धेरै धन्यवाद। पहिलाको बुढोपाकोले चाहिँ भन्थे, अब श्रीमती हेर्दाखेरि चाहिँ एकदम सुनबुढी हेर्नु भन्थ्यो क्या, तर मैले चाहिँ सुनबुढी नहेरेर अलिकति मनको भावना बुझ्ने खालको चाहिँ हेरेर चाहिँ 20 वर्ष पछाडि चाहिँ यसरी कमाइ चाहिँ यसरी दिएको छ। अब यसले चाहिँ अब के लाउँछ के गर्छ भनेर कति दर्शकहरूले अब त्यो जिज्ञासा होला। यसमा चाहिँ यहाँनिर कहाँको हुन्छ, बायाँ होइन दाहिने हुन्छ होइन छोरा मान्छेको। यहाँनिर चाहिँ एउटा के भन्छ, टप भन्छ, कुण्डल भन्छ। कुण्डल लाउने इच्छा छ, त्यो इच्छा चाहिँ पुरा गरिदिएको छ। जो कि अहिले हाम्रो बालेन प्रधानमन्त्रीज्यूले पनि लाएर हिँडेको छ भने मान्छे गुन्डा भन्छ नि, तर गुन्डा होइन, त्यो भनेको एउटा स्वभाव हो क्या, त्यसको लाउनु पर्छ।
अनि बालेन चाहिँ तपाईँको हेटेस्ट ऊ त होइन मन्त्री? ऊ बालेन होइन, हर्क साम्पाङ
औँठीमा भएर सिक्रीको साथसाथमा यो एउटा चाहिँ आफ्नो एउटा पहिचान भन्छ अरे क्या। अनि जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा 20 वर्षको कमाइ त्यसरी उपहार दिनुभएको छ। यो चाहिँ अब कुनै विदेशबाट चाहिँ पठाएको पैसा जमाएको होइन, उहाँले नै एउटा वस्तु भयो भनौँ, अब सुँगुर कुखुराहरू चाहिँ होइन, खरायोहरू अब तान बुनेर चाहिँ यसरी जमाएर राख्नु भएको छ। यो चाहिँ सरप्राइज है, उहाँले पहिला पनि बताएको थिएन। जसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के सन्देश पनि दिन चाहन्छु भने विदेशमा मात्रै होइन पैसा कमिँदैन, नेपालमा पनि कमिन्छ, त्यो खालको चाहिँ सोच लिनु पऱ्यो। जसले गर्दाखेरि विदेशमा नगएर स्वदेशमा पनि बनाउन सकिन्छ।
त्यो खालको उदाहरण यहाँ मेरो पत्नीले दिनुभयो।
अनि म छोराछोरीहरूलाई अहिलेको नेक्स्ट जेनेरेसनको नानी बिहा भएर म के सन्देश दिन्छु भने अब 12 पढ्ने बित्तिकै खालि विदेश टार्गेट हुन्छ क्या, उहाँ सोच बनाएको हुन्छ, त्यो गलत है। तपाईँले जसले गर्दाखेरि चाहिँ आफ्नै नेपालमै एउटा अधिकृत लेभलको पोस्ट पक्रेर सक्यो भने अझ बेस्ट, नभए पनि एउटा पिउन जागिरै मात्रै खायो भने पनि यो एउटा नेपालमा छ क्या ठाउँ, तर त्यसलाई जमाउन सक्नु पऱ्यो, बचत गर्न सक्नु पऱ्यो होइन। र जसले गर्दाखेरि चाहिँ आफ्नै गाउँठाउँमा नै पनि कमाउन सकिन्छ भन्ने एउटा यो उदाहरण रूपमा उहाँबाट तपाईँले देख्न सक्नुहुनेछ। जसले गर्दा म के भन्न चाहन्छु भने एउटा चलखेल गर्ने ठाउँ छ भने चाहिँ विदेश नजानु भन्छु म है।
भयो। म सक्दिनँ सफा गर्नु, नगर्नै नै।
अब चलखेल गर्ने ठाउँै छैन भने चाहिँ अब केही चलाउनु, व्यवहार चलाउनुको लागि बाहिर जानु पऱ्यो।
ल्या
जसले गर्दाखेरि चाहिँ अलिकति आफ्नोमा आर्थिक अवस्थाहरू ठिकै छ, घर व्यवहार चल्छ भने आफ्नै गाउँठाउँमा चाहिँ एउटा के पेसा अपनाउनु, केही खालको त्यस्तो खालको चाहिँ अपनाउनु भन्छ अगर होइन। त्यसले गर्दाखेरि चाहिँ अब विदेशमा नगएर नहुने बाध्यता छ भने चाहिँ जाँदा भयो, तर कमाएर आफ्नै ठाउँमा आएर सदुपयोग गर्नु भन्नु म चाहन्छु। किनकि 30-40 वर्षसम्म पनि मान्छे विदेश विदेश विदेशमै उतैतिर चाहिँ अब जिन्दगी गुजारा गरेका देखिन्छ, तर त्यो होइन है। म चाहिँ भन्छु अलिकति विदेशमा गएर पनि कमाएर आफ्नै गाउँठाउँमा बनायो भने राम्रो भन्न चाहन्छु। ल
मलाई त नदेखाए।
चेन्ज गर न
ल छिटो छिटो
अनि चेस गयो त त्यो अघि।
लु, तिमी लाउनु न
म त नखाने।
बियर
लु, एक्सट्रिमसँग चेस गर्नु। यसो नाटक नफुकाल्नु, नफुकाल्नु, फुक्लेकै
यही गर्नु न।
यो उयसमा गर्नु।
छ, ऊ फुक्लेकै छ त।
लु लु लु, चेस।
ल।
ल चेन्ज यसरी नै हाम्रो।
माया चाहिँ रहिरहोस्। अब बिचमा सानोतिनो अब डिस्कस त हुन्छ श्रीमान श्रीमतीमा। श्रीमान र श्रीमतीमा डिस्कस हुनु चाहिँ जरुरी छ है। डिस्कस भएन अलिकति एकैचोटि ठुलो खालको त्यस्तो खालको झगडालु भयो भने चाहिँ मान्छे डिभोर्ससम्म हुनु पुग्छ क्या।
हो।
डिस्कस गर्नु जरुरी छ, किन आगो पनि त अब बाल्दाखेरि दाउरा नठेसिकन, अगुल्टो नठेसिकन जल्दैन नि, जसले गर्दा सानोतिनो डिस्कस त हुन्छ श्रीमान श्रीमतीमा। त्यो चाहिँ राख्नु होला तपाईँले।
तर माइती घरमा चाहिँ नपुर्याइदिनु होला।
आदाङमा जीवालाई म के भन्न चाहन्छु,
आदाङबा चाहिँ, आदाङबा।
नै, कट।
सानोतिनो झगडा हुन्छ, नबनाउनु होला।
के अरे? माइती घरमा त नबिसाइदिनु होला।
सानोतिनो डिस्कस चाहिँ तपाईँहरूले गर्नु
होला।
ल, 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 बाई, बाई।
मैले भनेको कुरा बुझ्नुभयो होला, ल।
ल, चेस।
ल, आजको यति।
ल।